प्लिज आफ्नो मामु बाबालाई एभ्री डे भिडियो कल गर्नु है, अनि सोध्नु उहाँहरूलाई कस्तो छ भनेर। हरेक दिन हरेक दिन सोध्नु कि उहाँहरूको हालखबर के छ, सन्चो हुनुहुन्छ कि हुनुहुँदैन, खाना खानुभयो कि भएन, प्लिज प्लिज है। मामु बाबालाई प्रेसर छ या सुगर छ या थाइरोइड या कुनै पनि त्यस्तो रोग, दीर्घकालीन रोग छ भने please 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 remind them to have the medicine on time है।
कोही छन् आशिष जस्ता आफ्नै वृद्ध आमामाथि कुटपिट गर्ने नरपशु छोरा, अनि कोही यस्तासम्म सन्तान छन् जो आफ्ना बाआमालाई कतिसम्म माया गर्छन्। यी छोरीले सबै नेपाली परदेशी सन्तानलाई आफ्ना आमा बुवाको ख्याल राख्न सुझाएकी छिन्। हरेक पटक आफ्ना बिरामी बाआमाको औषधि खाने समय सम्झाइरहन र दिनमा हरेक दिन हालखबर सोध्न सन्देश दिएकी छिन्। उनको भावुक सन्देशले सारा नेपाली परदेशीलाई रुवाएको छ।
मामु बाबा फ्यामिलीबाट टाढा हुनुहुन्छ, रेन्टमा रुम लिएर बसिरहनु भएको छ काठमाडौँमा या अरू कुनै ठाउँमा, अथवा देशबाटै बाहिर हुनुहुन्छ, मम्मी बाबासँग नजिक हुन पाउनु भएको छैन, टाढा बस्नु परेको छ बाध्यताले छ भने प्लिज आफ्नो मामु बाबालाई एभ्री डे भिडियो कल गर्नु है, अनि सोध्नु उहाँहरूलाई कस्तो छ भनेर। हरेक दिन हरेक दिन सोध्नु कि उहाँहरूको हालखबर के छ, सन्चो हुनुहुन्छ कि हुनुहुँदैन, खाना खानुभयो कि भएन, प्लिज प्लिज है। अनि मोस्ट इम्पोर्टेन्टली आफ्नो मामु बाबालाई प्रेसर छ या सुगर छ या थाइरोइड या कुनै पनि त्यस्तो रोग, दीर्घकालीन रोग छ भने please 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 remind them to have the medicine on time है। औषधि टाइममा खानु है भनेर भन्नु है प्लिज। सम्झाइदिइरहनु, जति टाढा हुनुभयो पनि उहाँहरूलाई सम्झाइदिइरहनु है मेडिसिन्स लिनलाई। मेडिसिनले होइन अमर त बनाउँदैन, तर केही समयको लागि भए पनि आयु थपिदिन्छ नि, आयु थपिदिन्छ। अनि अलिकति भए पनि धेरै बाँच्न पाउनुहुन्छ, अलिकति सहज भएर बाँच्न पाउनुहुन्छ। त्यही भएर प्लिज रिमाइन्ड गर्नु है। अनि हाम्रो नेपालमा के के संस्थाहरू छ जसले चाहिँ औषधि नखानु भनेर सिकाउनुहुन्छ। प्लिज प्लिज यदि हजुरहरू त्यो संस्थामा लाग्नु भएको छ या हजुरको मम्मी ड्याडी त्यो संस्थामा लाग्नु भएको छ नि, प्लिज I beg you, त्यस्तो संस्थामा नलाग्नु भन्नु है। मेडिकल साइन्स त प्रुभन हो नि त, यत्तिका वर्षको रिसर्च पछि रिसर्चले प्रुभ गरेको चिज हो। हो, औषधि एकदम राम्रो चिज होइन होला अरे, सधैँ खानु हुँदैन होला अरे, जे हुँदा नि खानु हुँदैन, रोग लागिरहेछ क्या, अरू के उपाय छ? यसरी हातले यसरी शक्ति दिने रे, What is that? हुँदैन, it's not going to work, हुँदैन, केही हुँदैन। त्यो मानसिकता मात्रै हो, त्यो मनको शान्ति मात्रै हो, म ठिक छु, मनोबल मात्रै बढेको, म ठिक छु जस्तो लाग्ने मात्रै हो, भित्रभित्र खाइसक्छ रोगले। सो प्लिज त्यस्तो संस्थामा लाग्ने होइन, अन्धविश्वासमा विश्वास गर्ने गर्नुपर्छ कति कुराहरू, तर औषधि नै नखाने, that doesn't make sense. Please आफ्नो मामु बाबालाई प्रोटेक्ट गर्नु है, आफ्नो मामु बाबाको ख्याल राख्नु है, प्लिज प्लिज। हरेक दिन हरेक दिन दिनमा दुईचोटि खाना खानुभयो कि भएन, सन्चै हुनुहुन्छ कि हुनुहुँदैन, ठिक त छ, चिन्ता नलिनु, सबै ठिक हुन्छ बिस्तारै भनेर भन्नु है। हामी अहिले आफ्नै वर्ल्डमा हराउने भइसक्यौँ, आफ्नै वर्ल्डमा हुन्छ नि, हामीलाई सो अफ गर्नुपर्छ, हामी एकदम मटेरियलिस्टिक छौँ। म पनि नभएको होइन, म पनि थिएँ, त्यस्तै थिएँ, त्यही भएर भगवान्ले मलाई यो सबै यस्तो दिन दिनुभएको होला कि गाइस। के हुन्छ सो अफ गरेर, के हुँदैन। सो अफै गर्नु मन छ नि, आफ्नो फ्यामिली सो अफ गर्नु, that's the biggest greatest blessing that you can ever have in your life.
First come your family. त्यो कुरा कहिले नि नबिर्सिनु है। अनि I pray that यो संसारको कुनै पनि छोराछोरी या बुवा आमाले आफ्नो छोराछोरी या आफ्नो छोराछोरीले आफ्नो बुवा आमा कुनै पनि accident, stroke, heart attack, haemorrhage यस्तो केसले गुमाउनु नपरोस्। कति गाह्रो हुन्छ कि अन्तिम इच्छा के थियो पनि थाहा पाउनु पाउँदैनौँ हामीले। बालेन दाइलाई कस्तो भयो होला, प्रधानमन्त्री बनेको पनि हेर्न पाउनु भएन उहाँको बाबाले। मैले मेरो मामुलाई गुमाएको छु त्यति यङ एजमा। मैले सोचेको थिएँ मेरो मामुको ग्रे हेयर हुन्छ, पुरै ग्रे हेयर, अनि म मेरो मामुलाई यस्तो दामी हिरोइन बनाएर हिँडाउँछु। अबको सर्टेन इयर्समा म मेरो मामुलाई मामुको ड्रिम हाउस बिल्ड गरेर दिन्छु। फ्युचर नसोच गाइस, लिभ फर टुडे। आजको लागि बाँच, भोलि त कसैले नि देखेको छैन। अनि पेरेन्ट्सहरूलाई पनि मेरो मेसेज, एउटा सेइङ्स छ कि नेपालीमा, आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्छ नि। That's not true, that's absolutely not true. किनभने छोराछोरीले आमा बुवाको बारेमा मात्रै सोच्छन् कि भन्न मात्रै सक्दैनौँ हामी, एक्सप्रेस गर्दैनौँ। हामी नेपालीलाई सिकाएको छैनौँ नि त एक्सप्रेस गर्न। झन् म त सानैदेखि हस्टेल बसेको, मामुलाई हग गर्नु मन लाग्थ्यो, क्या टाइटली हग गर्नु जस्तो लाग्थ्यो, किस गर्नु मन लाग्थ्यो, कस्तो त्यो त गर्नै नसक्ने कि, आँटै नआउने, लाज लाग्ने। सो प्लिज आजबाट नेपालमा आमा बुवाले छोराछोरीलाई हग गर्ने, किस गर्ने र छोराछोरीले आमा बुवालाई हग गर्ने, किस गर्ने कुरालाई चाहिँ कमन बनाउनु। It's very basic thing. Touch पनि एउटा लभको ल्याङ्ग्वेज हो कि। कास मैले यस्तो गर्न पाएको भए, मैले यस्तो गर्ने आँट गरेको भए, कस्तो कति धेरै रिग्रेट हुन्छ कि। त्यो रिग्रेट लिएर बाँच्नु नपरोस् कि अर्थमा। किनभने म मामुसँगै जान पनि त सक्दिनँ नि त, इजी छैन नि त। म मेरो सोलले यो बडीलाई कति वर्षको लागि चुज गरेर आएको छु, म त्यति त बाँच्नै पर्छ नि त, होइन? त्यही भएर भगवान्ले मलाई यो दुःख दिनुभएको कारणले सायद मैले अरूलाई भन्नु थियो होला कि how it feels भनेर। तपाईँहरूले इमेजिन गर्नु नि सक्नु हुँदैन र नगर्नुहोस् पनि। यो पेन कस्तो हुन्छ भनेर इमेजिन गर्दै नगर्नुहोस्। जस्ट आजको लागि बाँच्नुहोस्। Live like today is the last day of your life. त्यसरी जिउनु, हरेक दिन मेडिटेट गर्नु, फ्यामिली, एन्टायर फ्यामिली सँगै हामी खालि कराउँछौँ, बाँच्छौँ, सानो सानो कुरामा कम्प्लेन गर्छौँ, बरु जस्ट लिभ हेल्दी लाइफ हुन्छ नि, मेन्टली फिजिकल्ली हेल्दी हुनु के। आमा बुवाले छोराछोरीको मेन्टल हेल्थ बुझ्न ट्राई गर्नु, छोराछोरीले आमा बुवाको मेन्टल हेल्थ बुझ्न ट्राई गर्नु। यदि मम्मी कराएको कराई गर्नुहुन्छ नि, मेरो मामु किन कराइरहनुहुन्छ, के भएको रहेछ भनेर लानु के साइकेट्रिस्टकोमा, नभए एटलिस्ट तपाईँ कुरा गर्नुहोस्। बिचरा कति गाह्रो भइरहेको हुन्छ भित्रभित्र। छोराछोरी बोलिरहेको छैनन् भने हजुरहरूले उनीहरूलाई बुझ्न ट्राई गर्नु। छोराछोरीलाई पनि गाह्रो भइरहन्छ, प्लिज एकअर्काप्रति एक्सप्रेसिभ हुनुहोस् कि, किनभने फ्यामिली एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ कि। I'm very grateful towards my mother कि मेरो मामुले मलाई सक्सेसफुल पर्सन बनाएर पठाउनु भएको, सक्सेसफुल पर्सन बनाएर उहाँ जानु हुनुभएको छ, बिदा हुनुभएको छ यो संसारबाट। आफ्नो घर बेचेर भए पनि मलाई IT graduate बनाउनु भएको छ, त्यो पनि ब्रिटिस कलेजबाट। अरू योभन्दा ठुलो ग्रेटफुल म अरू केहीमा हुन सक्दिनँ। अनि यो भिडियोको थ्रुबाट भन्छु ब्रिटिस कलेजलाई thank you so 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 much Rajan sir and Divya ma'am. अनि जति नै हुनुहुन्थ्यो ब्रिटिस कलेजमा मेरो मामुको लागि प्रे गरिदिनु र हेल्प गरिदिनु भयो, त्यसको लागि thank you so much. किनभने That meant a lot. जब कि मैले भनेको पनि थिइनँ मलाई हेल्प गरिदिनु भनेर, जस्ट मेरो पोस्ट देखेर उहाँहरूले हेल्प गरिदिनु भयो। अब how can I not be grateful about that? So please, please take care of your mental health, your family, spend quality time with your family. धेरै टाढा कहीँ जानु पर्दैन, गार्डन अफ ड्रिम्स गयो हुन्छ, एन्टायर फ्यामिली सँगै फुल हेर्ने अनि घुम्ने, मामुको बाबाको भिडियो बनाउने, फ्यामिली फोटो खिच्ने, यो एकदम राम्रो ब्युटिफुल मोमेन्ट हो कि। Don't miss out, guys. We don't need big and fancy things in our life.
झापाको भद्रपुरमा आफ्नै वृद्ध आमामाथि कुटपिट गर्ने छोरा पक्राउ परेका छन्। भद्रपुर वडा नम्बर 8 क्याम्पस मोड बस्ने वर्ष 79की चन्द्रमाया घिमिरेलाई कुटपिट गर्ने उनका छोरा 37 वर्षीय यशस घिमिरेलाई प्रहरीले पक्राउ गरेको हो। यशसले आफ्ना आमालाई कुटपिट गरेका थिए। स्थानीयले घटनाबारे प्रहरीलाई जानकारी दिएका थिए। कुटपिटको घटनाबारे सञ्चार माध्यममा सार्वजनिक भएपछि यशसलाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। उनीमाथि अनुसन्धान भइरहेको र घाइते आमा चन्द्रमायालाई उद्धार गरी स्वास्थ्य उपचार भइरहेको बताइएको छ।
नमस्ते, म हुँ हजुरकै नेपालको छोरी गायिका आस्था राउत। एउटा भनाइ छ नि, सानो छँदा मर्छन् कि भन्ने डर, ठुलो भएपछि मार्छन् कि भन्ने डर। हजुर, यही भनाइ एकदमै चरितार्थ भएको पाएँ। भद्रपुर 8 झापामा एकजना छोरा भनाउँदो आशिष भन्ने एकजनाले चाहिँ आफ्नो आमा अलमोस्ट 70 प्लसको अशक्त असहाय आमालाई चाहिँ निर्घात रूपमा कुटेको, यत्रो पर्पल कलरको आँखै बनाइदिएको, घिस्रिरहेर हिँडिरहेको मैले त्यो भिडियो देखेँ। एउटा जीवन दान दिने आमा, हामीलाई यो संसारमा ल्याउने आमा बाबालाई कुट्ने कस्ता खालका छोराछोरी हुन् होइन? This is like too much, too inhuman. र म चाहन्छु कि भद्रपुरवासी सबैजना यो विषयलाई उत्थान गरौँ र पुलिसले कारवाही गर्नुपर्छ। कोही पनि छोराछोरीले आफ्नो आमा बाबालाई कुटेर त्यो हिसाबले गर्नु खबरदार, गलत हो।